पाल्पा भन्ने बित्तिकै धेरैको मस्तिष्कमा करुवा याद आउँछ, किनकि पाल्पा करुवाको हबका रूपमा परिचित छ। कुनै बेला निकै चर्चा कमाएको पाल्पाली करुवा पछिल्लो समय लोप हुने अवस्थामा पुगेको छ। हस्तकलाको सिपबाट कुदिएका करुवा आकर्षक मात्र होइनन्, बलिया र टिकाउ पनि हुन्थे। पछिल्लो समय भने कच्चा पदार्थ र दक्ष कामदारको अभावमा करुवा उद्योग हातका औँलामा गन्न सकिने संख्यामा पुगेका छन्। पाल्पाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट।
पाल्पा जिल्ला कला, सिप र संस्कृतिको धरोहरको रूपमा स्थापित जिल्ला हो। जिल्ला सदरमुकाम तानसेन स्थित टाक्सा टोलभरि नै रहेको करुवा उद्योग अहिले कच्चा पदार्थ र दक्ष कामदारको अभावमा निरन्तर बन्द हुँदै गएको छ। हातले कुदेर बनाइने पाल्पाली करुवा बनाउने सिप भएका दक्ष कामदारले नयाँ पुस्तामा सिप हस्तान्तरण हुन नसक्दा र करुवा उत्पादनका लागि कच्चा पदार्थहरू धातु, काँच, मैन, कोइलाको अभावले यस्ता करुवा उद्योग सङ्कटमा परेका छन्। तानसेनमा 25वटा उद्योगमा करुवा उत्पादन हुँदै आए पनि पछिल्लो वर्षमा 3वटा करुवा उद्योगले मात्र पाल्पाली करुवाको साख जोगाएको छ।
धेरै त करुवै बनाउँथेँ, पहिला पहिला करुवै बनाउँदै आएको हो हामीले। अब अहिले आएर के भयो भन्दाखेरि करुवाको डिमान्ड त छ, नभएको त होइन, तर पनि कच्चा माल एकदमै कम। अहिले आजभोलि चाहिँ काँसो आउन छोडिसक्यो, भएको कच्चा मालहरू भ्याइँदै गयो। त्यसैले गर्दाखेरि अब हामीले अहिले चाहिँ अलिकति यो सुकुन्दाहरू, झल्लरी पानसहरू यिनीहरू चाहिँ नि बनाउँछु। त्यो नभएकोले चाहिँ नि अब चाहिँ नि जे चिज पाइयो त्यसैलाई चाहिँ गर्नुपऱ्यो, सदुपयोग गर्नुपऱ्यो। अहिले पित्तलहरू भने जति पनि पाइन्छ यो पित्तलको बन्छ, त्यस कारण त्यो जति पनि पाउँछ, तर काँसो पाउन्न। त्यस कारणले गर्दाखेरि हामीले धेरै चाहिँ नि अहिले सुकुन्दा पानसहरूको काम गर्छु।
हातले कुदेका कलात्मक पाल्पाली करुवाको माग देश तथा विदेशमा उच्च हुने भए पनि भएका उद्योग समेत बन्द हुँदै गएपछि माग धान्न समस्या भएको छ। पाल्पाली करुवा माग अनुसार उत्पादन हुन सकेको छैन। दशैंदेखि कच्चा पदार्थ भारतबाट नआउँदा उत्पादन अति न्यून हुन थालेको करुवा व्यवसायीहरू बताउँछन्।
कच्चा माल छैन भने कच्चा माल छैन, दुःख पनि छ होइन। अब यो चाहिँ माग बढी भएछ आजभोलि यो पानसहरू सुकुनाहरू, त्यो भएर त्यसतिर पनि लागेको।
पाल्पाली करुवा उत्पादन कामदार र कच्चा सामग्रीको अभावले लोप हुने अवस्थामा पुगे पनि हालसम्म करुवा संरक्षण, बजार र प्रवर्धनका लागि स्थानीय तहबाट पहल हुन सकेको छैन। पाल्पाली करुवा उपहार आदान प्रदानका लागि बढी प्रयोग भए पनि दक्ष कामदारको अभावले लोप हुने खतरा बढेको छ। तर पालिकाले भने पुस्तामा सिप हस्तान्तरणको लागि नगर सरकारले गत वर्ष करुवा उत्पादन तालिम प्रदान गरेको थियो। नगर सरकारले करुवाको बजारीकरणको लागि अन्तर्राष्ट्रिय स्तरमा समेत बजारीकरणको लागि समन्वय काम गरेको दावी गरेको छ।
हामी युवाहरूलाई स्वरोजगारमा लैजानुपर्छ, एन्टरप्रेनरसिपमा लानुपर्छ भन्ने हिसाबले हामीले युवा स्वरोजगार कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र अहिले के देखिएको छ भन्दाखेरि त्यो कार्यक्रम अन्तर्गत लगभग 1669 जना युवाहरूले हाम्रो चाहिँ ट्रेनिङ प्राप्त गरिसकेका छन्, जसमा अघि मैले तपाईँलाई भनेको करुवादेखि लिएर त्यसपछि चाहिँ डेरी प्रोडक्टदेखि लिएर बाँसको फर्निचरदेखि लिएर फ्लोरिकल्चरदेखि लिएर धेरै विषयहरूमा हामी ट्रेनिङ दिइरहेछौँ। समग्रमा के भन्दाखेरि युवाहरूको इन्ट्रेस्ट केमा छ त्यसमा हामीले उनीहरूलाई वातावरण प्रदान गरेर आफ्नै देशमा आफ्नै भूमिमा उत्पादनसँग जोडिने र आफ्नै भूमिबाट समृद्धि खोज्ने एउटा चाहिँ हामीले सुरुवात गर्नुपर्छ। युवाहरूमा सकारात्मक सोच र विश्वास जगाउनुपर्छ भन्ने यो कार्यक्रमको उद्देश्य हो।
उद्योगी व्यवसायीको छाता संगठन पाल्पा उद्योग वाणिज्य सङ्घले तीन तहको सरकारलाई कच्चा पदार्थको आयात गर्दा भन्सार महसुल र मूल्य अभिवृद्धि कर छुट दिनका लागि पहल गरेको बताएको छ।
भने पाल्पाको पहिचान करुवा नै हो। करुवालाई चाहिँ नि अहिले प्रदेश सरकारले पनि अलिकति स्थानीय सरकारले पनि हेर्नु पर्यो, किनभने उहाँहरूको र मेटेरियलको जुन समस्या छ र अर्को भ्याटको 13% जुन छ तिनीहरूले गर्दाखेरि पनि हामीले जुन सोचेर उत्पादन गर्नु पनि त्यो सकिरहेका छैनौँ भने अर्को कामदारको पनि अलिकति समस्या छ। र अब अलिकति मेहनत बढी र महँगो भएको कारणले सबभन्दा सस्तो अहिले यो पित्तलको बनाउने जुन आइरहेको छ मिसिनले बनाउने, त्यसले चाहिँ नि अब दिनमा 20-25 उत्पादन गर्न सक्छ भने हातले त्यो सकेको हुन्न।
पाल्पा जिल्ला ढाका र करुवाका लागि प्रख्यात मानिन्छ। पाल्पा जिल्ला सदरमुकाम तानसेनमा एसियाकै ठूलो करुवा रहे पनि करुवा उद्योग सञ्चालनमा समस्या हुँदा पाल्पाली करुवा लोप हुने खतरा बढेको छ। यसतर्फ स्थानीय तह र सरकारको ध्यान जान आवश्यक छ।